राजनीति स्थायित्व नहुने हो भने राष्ट्रिय हितको रक्षा प्रभावकारी ढङ्गले गर्न सकिँदैन। हामीले विदेशीहरूको थिचोमिचो सहनुपर्ने एउटा बाध्यता आइलाग्छ। त्यसकारणले राष्ट्रिय हितको रक्षा आवश्यक छ। सुशासन जरुरी छ। जब राजनीति स्थायित्वमा सङ्कट आइलाग्छ, मुलुकमा सुशासन होइन कुशासन हाबी हुन पुग्छ, जुन अहिले हामी भोग्दैछौँ। त्यसकारणले सुशासन हामीले चाहेको एउटा आवश्यकता हो। यो आवश्यकतालाई पुरा गर्नको लागि राजनीति स्थायित्व जरुरी छ। यो सँगसँगै आर्थिक विकास र समृद्धिको लागि राजनीति स्थायित्व जरुरी छ। यदि स्थायित्व नहुने हो भने हामीहरू आर्थिक विकास र समृद्धिलाई एउटा अभियानको रूपमा अगाडि बढाउन सक्दैनौँ। सामाजिक न्यायका क्षेत्रमा हाम्रा कामहरू प्रभावकारी हुन सक्दैनन्। त्यसकारणले राजनीति स्थायित्व यो मुलुकको अहिलेको आवश्यकता हो। यो राजनीति स्थायित्वको कुरा गरिरहँदा यो मुलुकलाई दह्रो पार्टीको आवश्यकता छ। दह्रो राजनीति पार्टी जसले देश र जनताको हितमा काम गर्छ, त्यस्तो पार्टीको आवश्यकता छ।